एफएम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू सकेन्द्र ताजपुरिया, मन्जु डाँगी, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी कमल गाउँपालिका वडा नम्बर 4 का विभिन्न विकास निर्माण लगायतका गतिविधिहरू समेटेर प्रसारण गर्दछौँ। साउन महिनामा हामीले आर्थिक वर्ष 2078-79 मा कमल 4 मा के कति बजेट विनियोजन गरिएको छ, के के कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखिएको छ, किन ती क्षेत्रहरू प्राथमिकतामा परे भन्ने विषयमा कार्यक्रम निर्माण गरेका छौँ। वडावासीको भावना समेट्ने काम वडाले कसरी गरेको छ योजना निर्माण गर्दा, त्यसै गरी विभिन्न विकट क्षेत्रको पछाडि परेको समुदायलाई उठाउने खालका कार्यक्रमहरू के कति समावेश गरिएका छन् भन्ने विषय पनि आजका विषयवस्तु हुन्। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रमको सुरुवातमा हामीले वडा अध्यक्ष प्रेम बहादुर राईलाई आर्थिक वर्ष 2078-79 का योजना तर्जुमा गर्दा, बजेट निर्माण गर्दा के कस्ता विषयलाई प्राथमिकतामा राखिएको छ र किन ती विषयहरू प्राथमिकतामा रहे भन्ने विषयमा जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ कमल 4 का वडा अध्यक्ष प्रेम बहादुर राई।
धन्यवाद। हामी यो कमल गाउँपालिका वडा नम्बर 4 मा हामी यो 77 78 78-79 को बजेटको लागि हामीले के सोच्यौँ भने योजना छनौट गर्दा प्राथमिकता तोक्ने कुरामा जुन हामी पूर्वाधार विकासको तर्फमा हामीले जहाँ जहाँ नगरी नहुने अप्ठ्यारो ठाउँहरू छन् त्यसलाई हामीले ग्राभेल विगतदेखि ग्राभेल गरेर आइसकेर हामी स्तर उन्नतिमा गयौँ। स्तर उन्नति करिब करिब यो वर्ष सकिन्छ। त्यसबाट अरू हामीले बजेट छुट्याउने बेलामा त्यसलाई प्राथमिकता जति बेला हामीले पहिलेदेखि नै भए गरेका भइआएका चाहिँ पलेसो पैनी हेमपाइप जस्ता गर्नुपर्ने राख्नुपर्ने अति आवश्यकता भएको हुनाले त्यसलाई छनौट गरेर अगाडि बजेट छुट्याउँदै आइयो र अहिले त्यही हिसाबमा केही बाँकी रहेको विगत गर्नमा नसकेका र अधुरो रहेका कोही स्तर उन्नतिमा गयौँ र अरू त्यो पुल पलेसोहरू होमपाइप कलपटहरू पनि हामी त्यसरी विगत साल ढालेको राखेको होमपाइपहरू अहिले जोड्न बाँकी छ, त्यो जोड्नु पर्ने भनेर हामीले बजेट त्यसरी छुट्याएका छौँ सर।
योजना छनौट गर्दा कमल गाउँपालिका वडा नम्बर 4 ले के कस्ता क्षेत्रमा प्राथमिकता दियो भन्ने विषयको जानकारीपछि कार्यक्रममा अब भने कोरोना संक्रमणको यो समयमा वडावासीका भावना योजनामा कसरी समेटियो त, वडावासीका सल्लाह सुझाव कसरी सङ्कलन गर्यो वडाले, यो विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
त्यसलाई विगत वर्षहरूमा हामीले टोल विकास समितिमा जानकारी गराएर टोल भेला गरेर भने टोल भेला गरेर त्यसलाई योजनाहरू समावेश गर्ने छनौट गर्ने गरेका थियौँ। यो वर्ष ठिक्क यो योजना छनौट गर्ने बेलैमा फेरि हाम्रो लकडाउन पनि भयो, त्यति बेला यहाँ बन्द पनि भएको हुनाले टोल विकास समितिहरूलाई र हामीले कुन कुन ठाउँलाई प्राथमिकता दिनुपर्ने टोल विकास समितिका अध्यक्ष सदस्यहरूलाई त्यो ठाउँ फल्ना ठाउँको फल्ना घर छेउको योजना यस्तो किसिमले जोडेर ल्याऊ पेस गर भन्नुपर्ने बाध्यता के आयो भने गत वर्षको भन्दा 4 नम्बर वार्डमा कोरोना भाइरसले कब्जा गर्यो। धेरै रोगीहरू दिनको 4 जना 5 जना बढी देखिँदै आएको हुनाले बस्ती बेला गर्न सकेनौँ र खालि टोल विकास समितिलाई जिम्मा दियौँ। जम्मा हाम्रो 13वटा टोल विकास छ, त्यही टोल विकासको प्रतिनिधिको आधारमा र उहाँहरूले पनि बिचबिचमा व्यक्ति व्यक्तिलाई बोलाएर त्यो त्यहाँनिर यो योजना जोड्दैछौँ, यो योजनालाई हामी बजेट छुट्याउँदैछौँ, यहाँ पार्दैछौँ भनेर उहाँहरूले पनि भेला गरेर होइन टोल टोलमा गएर आफ्नो आफ्नो गाउँ छिमेकमा गएर सहमति सहभागिता गरेर त्यसरी जोडेर आउने गरेको हामीले त्यो त्यसरी ल्यायौँ। कसैको के छुट्यो भने तत्काल आएर हामी गाउँपालिका पेस्नुभन्दा अगाडि आउनु भनेर उहाँहरूलाई कसैको छुटेको भए भन्नु र उहाँहरूलाई पनि टोल विकासका विविधका व्यक्ति व्यक्तिहरूलाई सोध्यौँ, तपाईँहरूको यस्तो यस्तो योजना आएको छ, तपाईँहरूको सहभागिता यसमा मनसाय के छ, ठिक बेठिक तपाईँहरूको केही छ भने तपाईँहरूको सुझाव ल्याउनुहोस् र हामी अनि त्यो पछाडि हामी वडा समितिले अनुमोदन गरेर गाउँपालिकामा पेस्छौँ भन्यौँ। त्यसो भए कुनै पनि उहाँहरूले छुटेका कुराहरू कसैले पनि ल्याएन। जति हामीले अन्दाज गरेका थियौँ, जुन जुन हामीले कल्पना गरेका थियौँ तिनै योजनाहरू समावेश भएर आएको छ र त्यसलाई हामीले पेसेका योजनाहरू छन् सर।
कमल गाउँपालिका वडा नम्बर 4 ले विभिन्न योजनाहरू छनौट गर्दाखेरि वडाका विकट क्षेत्रहरूको विकास गर्नका निमित्त विकास पूर्वाधारहरू नपुगेका ठाउँहरूमा विकासलाई अलिकति अगाडि बढाउनका निमित्त के कसरी ध्यान केन्द्रित गरेको छ त? अब हामीले यो विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
यसको र बारेमा अघि पनि मैले कुरा उठाएँ। योजना जति बेला टोल विकासलाई जिम्मा दियो, कोही काहीँ टोल विकासको सहभागिता समिति अलिक कमजोरी भएको र उहाँले महत्त्वपूर्ण भूमिका नखेलेको हुनाले उहाँलाई हामीले त्यो ठाउँमा जुन जुन ठाउँमा पछाडि विगत साल वर्षहरूमा छुटेका योजनाहरू हामीले त्यहाँ पेस्ने गरी सबैलाई चित्त बुझ्ने गरी चित्त बुझाउने गरी हाम्रोमा भएको छैन भन्ने कुराहरू कसैबाट यो कुरा चाहिँ हाम्रो छुटो यसरी छुटाइदिनु भएको छ भन्ने सम्मको आवाज नआउने गरी हामीले समावेश गरेका छौँ। त्यसमा अहिले जनमासमा भरिसके सबैको सन्तोषजनक नै हामीले ठानेका छौँ र उहाँले केही कुरा राखेको र यो यो आएको छ, तपाईँहरूकोमा यो यो हालेका छ, यो योजना जोडिदिएका छ, त्यसो भएको तपाईँलाई केही अझै थप्नु छ, काहीँ केही छ भने भन्नुहोस्। र यदि तर तपाईँ हामी बजेट छुट्याउँछौँ, तपाईँहरूको लगनशीलता भएन भने तपाईँहरूले गर्ने काम हो, हामी बजेट छुट्याइदिने काम हो। तपाईँले गर्नु भएन भने विगतमा कोही बजेट अधुरो रह्यो, गर्न नसकेर आदि गरियो आदि गरिएन, त्यस्तो अवस्था नआओस्। तपाईँहरूले जिम्मा दिएको चाहिँ तपाईँहरूकै टोलको तपाईँहरूकै टोल बस्तीभित्रको व्यक्तिहरू लगनशील हुनुपर्छ र सक्रियता हुनुपर्छ भनेर हामीले अगाडि बढाएको छौँ। त्यसले गर्दा करिब करिब अब समय पनि सकिँदै आएको छ, यो के के बाँकी एक दुईवटा कल्पट चाहिँ रहन्छ कि भन्ने शङ्का लागिरहेछ। त्यो चाहिँ अब योजना बजेट गाउँपालिकामा पेसेका छौँ, पालिकाले कति जोड दिने हो त्यो चाहिँ पालिकामा भर पर्छ सर।
आर्थिक सामाजिक दृष्टिकोणले पछाडि परेको समुदायलाई अगाडि ल्याउन पनि वडाले ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। यसपालिको बजेटमा वडा स्तरको होस् या गाउँपालिका स्तरको, त्यस्ता कार्यक्रमहरूको सन्दर्भमा चाहिँ वडाले के कति ध्यान केन्द्रित गरेको छ त? ती योजनाहरू वडाले कसरी समेटेको छ? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष प्रेम बहादुर राई।
यसलाई हामीले जुन आदिवासी जनजाति, लोपोन्मुख, पिछडा वर्ग, दलित, अपाङ्गहरूको लागि हामीले व्यवस्था छुट्टै व्यवस्था मिलाउने भनेर हामीले योजना पेसेका छौँ। र थप आदिवासी जनजाति विगत वर्षमा सिलिङ बजेटबाट वार्डले नै सञ्चालन गर्ने गरी आएको थियो। यसपालिको बजेटमा चाहिँ सबै गाउँपालिकाले गर्छ। आदिवासी जनजातिको दलितको कोटाहरू चाहिँ यसपालि बजेट गाउँपालिकाले छुट्याउँछ भन्ने खालको भएको हुनाले हामीले त्यो कुरा चाहिँ अलिक कम गरेर राखेका छौँ। त्यसैको आधारमा हामी अहिले बढेर गइरहेछौँ।
पछाडि परेको समुदायलाई माथि उठाउनका निमित्त के कस्ता कुरामा ध्यान केन्द्रित गरिएको छ भन्ने विषयको जिज्ञासाको समाधानपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि गाउँपालिका स्तरका योजना, त्यसैगरी वडाको सिलिङ बजेटबाट के कस्ता योजनामा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सिर्जनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा। यसपालिको कार्यक्रममा हामीले वडा स्तरको बजेट योजना छनौट, प्राथमिकता, त्यसैगरी गाउँपालिका स्तरको बजेट योजनामा केन्द्रित रहेर निर्माण गरेका छौँ। कार्यक्रममा अब भने पालिका स्तरीय योजनाको जानकारी गराउने बेला भएको छ। वडा नम्बर 4 मा यसपालि कमल गाउँपालिकाले पालिका स्तरीय योजनाहरू के कति समावेश गरेको छ त, यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
धन्यवाद सर। यसको बारेमा पालिकाले गर्ने योजनाहरू हामीले यहाँबाट पेस्ने कुराहरू विगत दिनदेखि हामीले जुन जुन ठाउँमा स्तर उन्नति भइसकेको छ त्यो स्तर उन्नतिहरूले हामीले कोही ठाउँमा डिपिआर गरेका छौँ। त्यो डिपिआरको आधारमा पिचको लागि बढाइरहेको छौँ। यो सम्भावना पालिकाले सक्छ या नसक्ने चाहिँ प्रदेश या केन्द्रमा पठाउने त्यो कुराहरू चाहिँ त्यसरी अगाडि बढाएका छौँ। र हाम्रो सम्भावना केर्खादेखि ढ्याङ्ग्रे पुल हुँदै बलाए डाँडा छलपल समयगढ चोक हुँदै गौडदा जोड्ने बाटो छ, त्यसमा अलिक टुक्रा बाँकी रहेको छ, एक टुक्रा बिचमा रहेछ, त्यो चाहिँ अब अहिले त्यो कुरा उठिरहेको छैन। हामीले यसपालि पिच दुईटा पिच भयो, एउटा यो हाम्रो अमल डाँकी बैगुनपुर, एउटा चुलाचुली हिमाली चोक, त्यहाँ हिमाली चोक जोड्ने अलिकति बाटो पुरा भएको छैन। यो ड्रेन नबनाएको भए पुरा हुन्थ्यो, ड्रेन नबनाइ छोडेन, हामीले आवश्यक थिएन, त्यसलाई विरोध गरी हेरे। यो डिपिआर भएर आएको माथिकै योजना भएको नै छुट्टाउँदैन भन्ने खालको कुरा हो, छुटाउनु हुँदैन भन्ने कुरा आएर त्यो त्यति बाँकी रहेछ। अरू कुराहरू अलिक बिचमा एउटा योजना हाम्रो बाहिरबाट परेका सरस्वती माविको चार कोठे भवन धमाधम निर्माण भइरहेछ। कम्पाउन्ड घेराबेर जाली हाल्ने काम सक्न लागेको छ, वाल लगेर जाली लागेको छ। त्यो चाहिँ माथिबाटै आएको बजेट हो। त्यो हाम्रो यहाँ बिना हाम्रो गाउँपालिकाले नसोचेको बजेट त्यो दुईवटा योजना परेछ। अहिले हामीले यो वडा कार्यालयको लागि हाम्रो बजेट केही छुट्टिएको छ, केही अहिले त्यो निर्माणको सुरुवात भएको छ। त्यसलाई चाहिँ हामीले विगतदेखि नै जग्गा हामीले 5 कट्ठा जग्गा प्राप्त गरेका छौँ। 5 कट्ठामा स्वास्थ्यसहित भनेको स्वास्थ्य चाहिँ मानेन, विवाद भएर अन्त लगिएको छ। भवन चाहिँ त्यहाँ बन्नु सुरु भएको छ। सर अहिले अब करिब करिब मेरो पालामा त्यहाँभित्र हुल्छन् होला, मलाई एकचोटि हुल्छन् होला भन्ने लागेको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, पालिका स्तरका योजनाको विषयमा जानकारी गराइसकेपछि अब भने वडाको सिलिङ बजेट, त्यसबाट कुन कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। अब हामीले वडा स्तरीय योजना तथा बजेटको सम्बन्धमा केन्द्रित रहेर वडा सचिव परशुराम तिम्सिनासँग जानकारी लिएका छौँ। हामीले सुरुमा आर्थिक विकास शीर्षकमा वडाले के कति बजेट विनियोजन गरेको छ यो विषयमा जानकारी गराउन सचिवज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा कमल 4 का वडा सचिव परशुराम तिमसिना।
हाम्रो कमल गाउँपालिका 4 नम्बर वडा कार्यालयमा वडामा चाहिँ आर्थिक वर्ष 78-79 को लागि गाउँपालिकाबाट जम्मा 1 करोड 1 लाख रुपियाँ चाहिँ सिलिङ बजेट विनियोजन भएको थियो र 1 करोड 1 लाख रुपियाँ विनियोजित बजेटमा चाहिँ हामीले हाम्रो वार्डका आवश्यकताहरूलाई हेरेर हामीले चाहिँ कार्यक्रमहरू बनाएका छौँ। त्यसमा हामीले चाहिँ अब विभिन्न कार्यक्रमहरूमा पाँचवटा चाहिँ उसमा चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छ। जस्तै आर्थिक विकासमा चाहिँ डिजिटल स्प्रे ट्याङ्की कृषकहरूलाई साझेदारीमा वितरण गर्ने भनेर 1 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्तै जैविक मल बनाउने तालिममा चाहिँ 50,000 रुपियाँ चाहिँ विनियोजन गरेको छ।
आर्थिक विकासपछि कार्यक्रममा अब भने सामाजिक विकासको कुरा गरौँ।
त्यस्तै
सामाजिक विकासमा वडाले के कति बजेट विनियोजन गरेको छ त? अबको पालोमा पुनः वडा सचिव परशुराम तिमसिना।
हामीले सामाजिक विकासको लागि चाहिँ हामीले जम्मा 14,50,000 रुपियाँ चाहिँ बजेट विनियोजन गरेका छौँ र यसमा चाहिँ विभिन्न वडाका चाहिँ ती सामाजिक क्रियाकलापहरूलाई प्रभाव पार्ने गरेका चाहिँ हामीले कार्यक्रम राखेका छौँ, जसमा ज्योति आधारभूत विद्यालयलाई बाल बालिकाहरूको खाजा घर निर्माण भनेर 1,50,000 राखेका छौँ। विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमा कार्यक्रम भनेर 1,05,000 राखेका छौँ। वडा बाल मैत्री कार्यक्रम भनेर 2 लाख रुपियाँ राखेको छ। त्यस्तै नवकिरण युवा क्लब कार्यक्रम सञ्चालन भनेर 1,50,000 राखेका छ। वडा स्तरीय खेलकुदलाई 1,50,000 राखेको छौँ। दलित लक्षित कार्यक्रम भनेर 50,000 राखेका छौँ। मसलाको बिउ बिजन सहित कृषक महिलाहरूलाई तालिम दुई ठाउँमा प्रयोग गर्ने तालिम गर्ने भनेर 50,000 राखेका छौँ। शिव पञ्चायतन मन्दिर भवन निर्माण भनेर 95,000 रुपियाँ राखेको छ। पशुपतिनाथ मन्दिर अधुरो भवन निर्माण भनेर चाहिँ 2 लाख रुपियाँ राखेको छ। सिंहदेवी देवालय सामुदायिक भवन निर्माण भनेर 3 लाख रुपियाँ गरी जम्मा 14,50,000 रुपियाँ चाहिँ हामीले सामाजिक विकासमा चाहिँ विनियोजित गरेको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने वडा स्तरीय योजना अन्तर्गत पूर्वाधार विकासमा के कस्ता योजनामा कति बजेट विनियोजन गरिएको छ भन्ने कुराको जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा सचिव परशुराम तिमसिना।
अब यसमा पूर्वाधार विकास चाहिँ कार्यक्रममा हामीले जम्मा 81 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ र यस 4 नम्बर वार्डका विभिन्न पूर्वाधार विकासका विभिन्न मठ मन्दिर कल कारखाना पुल कुलेसाहरू यी सबैलाई समेटेर जम्मा विनियोजित गरेको छ। जसमा अब पुलचोक डाँफे टोल सडक स्तर उन्नति भनेर 5 लाख रुपियाँ विनियोजन गरेको छ। खड्गबहादुर थापाको घर उत्तर प्रजापति दाहालको घरसम्म स्तर उन्नति भनेर 5 लाख रुपियाँ विनियोजन गरेको छ। छलफल चोक भलाया डाँडा सडक स्तर उन्नति भनेर चाहिँ 10 लाख रुपियाँ विनियोजन गरेको छ। गैरी टोल सडक स्तर उन्नति भनेर 1,50,000, जोगीचन अधुरो सडक स्तर उन्नति भनेर 6,50,000, नयाँ बजार सडक स्तर उन्नति भनेर 6 लाख, हिमाली चोक उत्तर सडक स्तर उन्नति भनेर 4 लाख, अमृत राईको घर उत्तर स्तर उन्नति भनेर 3 लाख, कमल राईको घर अगाडिको सडक स्तर उन्नति भनेर 5 लाख, स्कुल डाँडा सडक स्तर उन्नति भनेर 5 लाख, ज्ञानु बस्नेतको घर पूर्व अधुरो सडक स्ल्याब कलभर्ट ग्राभेल 2,50,000, नयाँ आधारभूत स्वास्थ्य कार्यालय जाने बाटो ग्राभेल गर्ने भनेर 4 लाख, बसन्त राईको घर पूर्व सडक ग्राभेल भनेर 1,50,000, चुलाचुली डाँफे टोल पूर्व डाँडा टोल जाने सडक ग्राभेल भनेर 2,50,000, भक्ति रिजालको घर छेउ कलभर्ट मर्मत भनेर चाहिँ 2 लाख, चिस्यान दक्षिण रिङ रोड सडक ग्राभेल भनेर 1 लाख, माङिम जोड्ने सडक ग्राभेल 1 लाख, सिद्धार्थ खड्काको घर अगाडि सडक ग्राभेल भनेर 1 लाख, दलबहादुर विकको घर पश्चिम सडक ग्राभेल भनेर 2 लाख, धिमाल ग्रामथान जाने सडक ग्राभेल भनेर 1 लाख, दिननाथ अधिकारीको घर दक्षिणको ग्राभेल भनेर 1 लाख, त्रिवेणी चोकमा स्ल्याब निर्माण भनेर 1 लाख, गुरुङ मोहाङ ओभरफ्लो भनेर 4 लाख, हरि लावतीको घर पूर्व स्ल्याब कलभर्ट भनेर 1 लाख, चुलाचुली मोडल क्लब भवन निर्माण भनेर 2,50,000, इन्द्र आङदाङमीको घर दक्षिण हेमपाइप कलभट निर्माण भनेर 1 लाख, रूपनारायण धितालको घर उत्तर ड्रेन निर्माण भनेर 1 लाख गरी जम्मा 81 लाख रुपियाँ चाहिँ हामीले बजेट विनियोजन गरेको छ।
कमल चारले सुशासन तथा संस्थागत विकास शीर्षकमा, त्यसै गरी वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा पनि बजेट विनियोजन गरेको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सचिव परशुराम तिमसिना।
जस्तै हाम्रो सुशासन तथा संस्थागत विकासमा चाहिँ अब हामीले त्यति धेरै बजेट चाहिँ विनियोजन गर्न सकेका छैनौँ र अर्को वातावरण विपद व्यवस्थापनमा पनि त्यति धेरै चाहिँ हामीले विनियोजन गर्न सकेनौँ, जसमा वातावरण तथा विपद व्यवस्थापनमा चाहिँ जलकन्या मन्दिर भुत्लुङ धादर नियन्त्रणमा चाहिँ हामीले 1,50,000 रुपियाँ विनियोजन गरेको छ। अब सुशासन तथा संस्थागत विकासमा चाहिँ हामीले यो एफएम तथा पत्र पत्रिका कार्यक्रम भनेर चाहिँ 50,000 रुपियाँ विनियोजन गरेका छौँ र अर्को विविध भनेर चाहिँ हामीले जम्मा चाहिँ 2 लाख रुपियाँ विनियोजन गरी जम्मा गाउँपालिकाबाट हामीलाई बजेट सिलिङ पठाए अनुसार 1 करोड 1 लाख रुपियाँको हामीले चाहिँ यसरी हामीले बजेटहरू बाँडफाँड गरेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, वडा सचिवज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभाव, त्यसैगरी सामाजिक सञ्जालमा हेरेर साथ दिनुहुने दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।